नेपाल प्रहरीको 33औं महानिरीक्षक दान बहादुर कार्कीले दर्जानी चिन्ह लगाएका छन्। 28 वर्षको लामो सेवापछि महानिरीक्षक बनेका कार्कीले गृह सचिव रामेश्वर दंगालको हातबाट दर्जानी चिन्ह लगाएका हुन्। सोमबारको मन्त्री परिषद बैठकले कार्कीलाई 33औं महानिरीक्षकमा नियुक्त गरेको थियो। यससँगै इन्सपेक्टरबाट प्रहरीमा प्रवेश गरेर झण्डै 3 दशक लामो सेवापछि कार्की प्रहरीको सर्वोच्च पदमा पुगेका हुन्। 2029 सालमा गुल्मीमा जन्मेका कार्की निवर्तमान महानिरीक्षक चन्द्रकुबेर खापुङको कार्यकाल सकिए लगतै आफ्ना निकटतम प्रतिस्पर्धीहरू मनोज कुमार केसी, राजन अधिकारी र सिद्धिविक्रम शाहलाई पछाडि पार्दै महानिरीक्षकमा नियुक्त भएका थिए। कार्की महानिरीक्षकका लागि पहिलो नम्बरमा थिए। महानिरीक्षकको फूल लगाउँदै कार्कीले आफ्नो कार्यकाल प्रहरी कर्मचारीहरूको मनोबल बढाउँदै सरकार र आम सर्वसाधारणको अपेक्षा पूरा गर्नमा केन्द्रित गर्ने प्रतिबद्धता जनाए। त्यस क्रममा उनले भने,
प्राप्त यस विशिष्ट जिम्मेवारीलाई पेशागत अनुशासनभित्र रही पारदर्शिता र जवाफदेहिताका साथ वहन गर्दै नागरिक सेवा भावको पूर्ण प्रत्याभूति हुने गरी प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। प्रहरी महानिरीक्षक दर्जासम्मको यात्राका क्रममा साथ, सहयोग, हौसला दिई मार्गदर्शन प्रदान गर्नुहुने पूर्व प्रहरी महानिरीक्षकज्यूहरू, अग्रजहरू, सहकर्मी साथीहरू, सकल दर्जाका प्रहरी कर्मचारीहरू, इष्टमित्र, शुभचिन्तकहरू समेतमा उच्च सम्मानका साथ हार्दिक आभार व्यक्त गर्छु। उहाँहरूको असल अभिभावकत्व र निरन्तरको मार्गदर्शनले मलाई यस गरिमामय पदमा पुर्याउने बाटो कोरेको हो भन्ने मेरो बुझाइ रहेको छ। यस अवसरमा उहाँहरूप्रति हार्दिक कृतज्ञतासहित आभार व्यक्त गर्न चाहन्छु। मलाई यो हौसला, स्नेह र साथ सदैव प्राप्त भइरहनेछ भन्ने पनि विश्वास लिएको छु। मैले प्रहरी महानिरीक्षकको जिम्मेवारी सम्हाल्दै गर्दाको आजको प्रक्रिया नेतृत्व हस्तान्तरणको नियमित र स्वाभाविक अनुरूप भए तापनि विद्यमान परिस्थिति असाधारण रहेको बेहोरा हामी सबैलाई विदितै छ। देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिभारा विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र सङ्कट पश्चात उठाउँदै गएका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु। असाधारण परिस्थितिमा प्राप्त यस जिम्मेवारीलाई नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षा निकाय, सरकारी र गैर सरकारी निकायहरू एवं अन्य समुदायसँग प्रभावकारी समन्वय सहकार्य गर्दै सङ्गठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्दै एवं प्रहरी कर्मचारीहरूको मनोबल बढाउँदै नेपाल सरकार र आम जनसमुदायको अपेक्षा अनुरूप निर्वाह गर्ने, कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
प्रहरी इन्सपेक्टरबाट जागिर सुरु गरेका कार्कीले आजै प्रहरी संगठनको उच्चतम पद महानिरीक्षकको कार्यभार सम्हालेका छन्। महानिरीक्षक कार्कीले आगामी 29 महिना प्रहरी संगठनको नेतृत्व गर्नेछन्।